भयो होला बुढाको उमेर, अलि ढिलै गरेछन् बुढाले नि।
म रजत जयन्ती भयो मेरो, यसपालि रजत जयन्ती भइसक्यो।
त्यो भने के हो, 50 वर्ष भयो र 25 वर्ष बिहे भयो।
भनेपछि 25 वर्ष।
ढिला गर्नुभएछ नि त बिहे त है तपाईँले।
बुढाले बिहे त चाँडै गर्नुभएको रहेछ त हो।
24 वर्षमा गर्नुभएछ, अझ 20मा गर्नु पर्थ्यो।
कहाँ
अहिले
म त ढिला गरियो
कहाँ
2 वर्ष।
बिहे नै।
30मा गरे, 30मा।
ल, मैले 28मा गर्दाखेरि म ढिला फिल गरिरहेको छु, बुढाले 30मा गरेछन् ल।
म चाहिँ घर बनाउनु पाएँ है,
अनि
पैसा कमाएर घर बनाएर बिहा गर्छु भनेर ढिला हो म चाहिँ। 27 वर्ष लाग्यो बिहा गर्न।
यो कहानी चाहिँ कहाँनिर आयो भन्दाखेरि तपाईँको चाहिँ टेको हुँदो रहेछ कि बच्चा बच्चाले हुर्किसकेपछि हुन त अलिअलि मान्छेलाई चाहिँ तनाव पनि हुँदो हो भने चाहिँ टेको पनि हुन्छ कि अलिअलि।
टेको अलिअलि होइन सर, धेरै नै टेको हुन्छ, धेरै नै। अब 40 कट्दै गएपछि अब उमेरले पनि दिएन, काम गर्नु सकिँदैन, यसो गाह्रो साह्रो। अब तपाईँ अझ अँ,
होइन, मैले चाहिँ 28 वर्षमा बिहे गरेँ हो, मेरो दाइले 20 वर्षमा बिहे गर्नुभयो होइन। अनि मैले चाहिँ अब यहाँ म काठमाडौँ बसेको 62 63 सालतिरबाट हो काठमाडौँ बसेको। तपाईँको चाहिँ अनि मैले एउटा छोरी, दाइको छोरीलाई यहाँ हुर्काएर यहाँबाट अस्ट्रेलिया पठाएको थिएँ। अहिले टेको पुणो छ क्या, बुझ्नुभयो नि, सजिलो भयो क्या। अहिले यतिखेर तपाईँको यस्तो बिहारिस लागिरहेको छ, यस्तो अवस्थामा चाहिँ सजिलो हुँदो रहेछ फेरि हेर्नु। ल 5वटा लाख रुपियाँ हालिदिएर छोरी भन्दाखेरि ल लुसुक्क हालिदिँदा कति मजा आउँदो रहेछ भन्नु त। यो चाहिँ टाइममा हेर्नु है, तपाईँहरू चाहिँ 20 वर्ष आसपास हुनुहुन्छ भने बिहे गरिहाल्नुहोस्। केपी ओलीले भने जस्तो 3टा बच्चा ट्याक्क पाइहाल्नुहोस्। आफ्नो बच्चा बच्चीलाई विदेश पठाउने हो अथवा काममा लगाउने हो।
अनि आजकल अलिक आजकलको केटाहरूको सोच अलि अलगै छ क्या सर। मोज मस्ती गरौँ हिँड्नु भन्ने मात्र छ क्या।
त्यस्तो त छैन यार। तर पाउँदाखेरि चाहिँ तपाईँहरूले पहिलो चाहिँ बच्चा चाहिँ छोरी नै पाउनुहोस् है, फेरि अलिक जिम्मेवारी हुन्छन् छोरीहरू, छोराहरू अलिअलि हाइलासे हुन्छन्।
म चाहिँ धेरै मैले चाहिँ सर धेरै नै त्यही देखाएको छु है। के टेन्सन, बाबाआमा सम्पत्ति चाहिँ अहिले मोज मस्ती गर्ने हो हिँड्ने हो भन्ने पारा अहिले धेरै के देख्छु सर म चाहिँ।
हेरेर थाहा भयो क्या। मैले अस्ति उद्धव दाईलाई भेटेँ होइन, ल उद्धव दाईको त पारै अर्कै छ त ल। दिउँसो हिँडिदिन्छु चिलमा, म दिउँसो हिँडिदिन्छु फिल्डमा भन्दा गीत गाउँदै हिँडिरहेको थियो बुढा। उद्धव दाई कहाँ हुनुहुन्छ तपाईँ? म दिउँसो फिल्डमा हिँडिदिन्छु, दिउँसो फिल्डमा हिँडिदिन्छु।
हाम्रो पालामा चाहिँ सर अलगै थियो है। ओहो पैसा चाहिँ कमाउनु पर्छ है ल भन्ने हुन्थ्यो, मोज मस्ती पछि गरौँला भन्ने हुन्थ्यो।
तपाईँ एउटा कुरा चाहिँ के मान्नु भन्दा तपाईँले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि म सेटलमेन्ट नै भएको छैन, बच्चा बच्चीलाई कसरी पाल्ने कसरी हुर्काउने भनेर सोच्नुहुन्छ होइन।
अहिले
तर तपाईँले चाहिँ तपाईँको बच्चा बच्ची तपाईँलाई कसरी हुर्काउने भन्ने सोच्नको लागि पनि तपाईँले टाइममै बिहे गर्नु पर्दो रहेछ नि त।
अँ, तर अहिलेको केटाहरूको चाहिँ मैले अलगै फरक देखेँ।
गुड इभिनिङ है, गुड इभिनिङ दाइहरू।
त्यो मेरो 38 वर्षको उमेरमा पनि बिहे नगरेको साथीलाई कस्तो भयो होला ल भन्नु त। कम्तीमा मेरो त 8 वर्षको बच्चा छ होइन। म अहिले 28मा गर्दाखेरि पनि बिहे गर्दा नि अलि ढिलै भए पनि, तर ऊ 38मा यार 60 वर्षसम्म त त्यस लोहोरो टेक्ने उमेरसम्म त त्यसको बच्चा हुर्किँदै हुर्किँदैन यार। अनि एसएलसी दिँदै हुन्छ ल। अनि कतै भएर यार त्यस्तो भएर हेर्नुहोस्, तपाईँ टाइममा हेर्नुहोस्, सबै कामहरू टाइममा गर्नुहोस्, प्रकृतिको नियमहरूलाई टाइममा पुरा गर्नुहोस्। त्यो 14 वर्षमा उमेरमा चाहिँ तपाईँलाई चाहिँ एकदम त्यो हुन्छ नि त चिजहरू, तपाईँको चाहिँ सबै कुरा रेडी भइसकेको हुन्छ, तपाईँहरूको प्रकृतिले बनाइदिएको हुन्छ नि त्यो। तपाईँहरू प्रकृतिको नियमलाई तोड्दै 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 जानुभयो, बिग्रिनु भयो, हुँदैन यसरी।
कहाँको बच्चा जन्माउने हो शङ्कर दाइ, अब यहाँ स्टक मार्केटको कुरा गर्नु नि दाइ।
तिम्रो कपाल र दारी देख्दाखेरि नि प्रभु है,
अँ।
बिचरा बिचरा यार, तिमी यार के गर्छौ त यार, यो कपाल र दारी फुलाएर के गर्छौ ल, स्टकै स्टक भनेर नि के गर्छौ ल भन त। अनि what what are doing?
अब भर्खरै शङ्कर दाइले भर्खरै प्रकृतिको नियम हो भन्नुहुन्छ, फेरि त्यसको बारेमा बोल्नुहुन्छ।
होइन, 38 39 वर्षको भयो होला, धेरै भए होइन, तर त्यो दरीको कपाल हेर्दाखेरि त कठै भएर 60 वर्षको उमेरमा पनि त्यत्रो हुँदैन मान्छे क्या। अनि
होइन दाइ, यस्तो हो, अब मेरो नि डक्टर साथीभाइहरू छन्, मैले सोधेको अब त्यो स्ट्रेस धेरै लिएर अब दिमागी काम गर्ने मान्छेहरूको चाहिँ छिटो फुल्ने रहेछ कि दाइ।
अरू कसले गर्दैन त यो क्लब हाउसमा पनि सबैले चाहिँ सेयर कारोबार गरेर दिमाग त सबैले लाउँछ नि त यार। अलिक बढी लियो जस्तो लाग्यो है मलाई चाहिँ, त्यति मात्रै भने मैले।
होइन, यस्तो हो, तपाईँले अब सेयर मार्केटलाई मात्रै नजोड्नु न मेरो दाइ, त्यसलाई मात्रै नजोडिदिनु न दाइ, अहिले धेरै कुरा हुन्छ नि।
होइन, स्ट्रेस भनेर चाहिँ आफूले चाहिने जति मात्रै लिनु पर्दो रहेछ भन्ने चाहिँ मैले प्रभु भाइलाई हेरेर थाहा पाएको हो होइन। किनभने धेरै स्ट्रेस लिने मैले दुई तिनजना मेरो साथी छन् होइन, ठ्याक्कै प्रभुकै साइजका छन् कि, ठ्याक्कै आकार पनि साइज पनि कपाल दारी पनि धेरै नै स्ट्रेस लिन्छन्। र जति धेरै स्ट्रेस लिए पनि कमाउनु चाहिँ उति नै हो है, हाम्रो पुँजी बराबरको हुने हो होइन कमाइ चाहिँ।
होइन, यस्तो हो नि मेरो दाइ, अब कसरी बुझ्ने हो भन्ने कुरो हो दाइ। अब तपाईँले अब कसरी अब स्ट्रेसलाई मात्रै बुझ्नुभएको छ तपाईँले भन्ने कुरो हो। जुन स्ट्रेसलाई मात्रै लिएर कुरो गर्नुभएको छ नि। ठिकै छ दाइ, अब कसैको हर्मोन अब त्यही अनुसारको हुन्छ। अब त्यो गाडी के अरे कपाल फुलेको दारी कालो त्यतातिर नजाऊ कि कसो।
होइन, त्यही स्ट्रेसले होला त्यो यार के अरे त्यो हाम्रो एप्पल कम्पनीको त्यो पहिलाको चाहिँ थियो नि मालिक, त्यो 51 वर्ष नि नपुगी मऱ्यो होइन। हामीलाई त अलि यसो 10-20 वर्ष बढी बाँचौँ भन्ने लाग्छ नि त, 60-70सम्म त कम्ती अनि 70को उमेरसम्म त बाँचौँ भन्ने लाग्छ नि त यार। पचासै एक पचपन्नमै फिनिस हुने त के स्ट्रेस लिन्थ्यो यार।
होइन, त्यतातिर
50 52 वर्षको नहुँदै फिनिस हुने त के स्ट्रेस लिन्थ्यो यार।
त्यतातिर नजाउँ। अब त्यो उमेर हो, अब कसको के कति लेखेर आएको हुन्छ थाहा हुन्न शङ्कर दाइ है। तपाईँको अब 20 वर्ष उमेरदेखि रक्सी खाएर पनि 80 वर्षसम्म बाँचेको मान्छे पनि देखेको छु दाइ।
रक्सीले मान्छे मार्दैन नि, रक्सीले।
होइन, अब एक्चुअली अब कमनली कुरा गर्ने भयो भने त त्यो छ नि त हाम्रो अब होइन, अब तर देखेको छ नि त दाइ, तपाईँको खाँदै नखाएको मान्छे पनि 50-55मा गएको मान्छे पनि देखेको छ नि त।
तर त्यो देखिन्छ क्या, शरीरमै देखिन्छ त्यो चिजहरू चाहिँ होइन, अलिअलि यसो लक्षणहरू छ नि।
त्यो त निधारमा हाम्रो एउटा उखान छ नि नेपालीमा, निधारमा।
निधार भएन कि, निधारभन्दा ठ्याक्कै अलिकति तल, निधारभन्दा अलिकति माथि देखिन्छ क्या लक्षण चाहिँ। त्यो तपाईँको उमेर 35 वर्ष नि नभइकन चाहिँ होइन, उमेर 35 वर्ष नि नभइकन सम्पूर्ण दारी कपाल फुल्ने, अनुहारमा चाहिँ चामै हराउने होइन, त्यस्तो भयो भने चाहिँ विचार गर्नु।
ए होइन, दारी फुल्यो भनेर तपाईँको अरू कुरामा चाम हराउने हो र मेरो दाइ? हेत्तेरी यार।
ल, यो कुरामा मैले कन्टिन्यू गर्न चाहिनँ होइन, धन्यवाद भाइले एकदम यार रेस्पेक्टफुल्ली भाइलाई त्यति मात्रै सम्झाएको, अरू छोड्थ्यौँ होइन, अरू बाँकी कुरा कन्टिन्यू गरौँ ल, अब सुरु गरौँ। हाम्रो उद्धव दाई क्या, मैले अघि बिहेको कुरा गरेर चाहिँ हाम्रो उद्धव दाईले हेरेर क्या, बुढाले 18मा बिहे गरेछन् होइन, बच्चा बच्चा जन्मियो, अमेरिका समेरिका कता कता सेटल भयो बुढा। अहिले म त दिउँसो हिँडिदिन्छु चिलमा, म दिउँसो हिँडिदिन्छु फिल्डमा भन्दै हिँड्छन् बुढा। यस्तो हो नि त सेटलमेन्ट भनेको। नेपालमा के सेटल हुन्छ यार मान्छे ल? नेपालमा हातमा औँलामा गन्ने मान्छे छन् ल, जसले चाहिँ 5 लाखभन्दा बढी स्यालेरी खान्छ ल, औँलामा गन्ने मिल्ने क्या।
शङ्कर दाई, बुढेसकालमा बुढेसकालमा बिरामी हुँदाखेरि बेडा सुत्ने बेलामा मेरो छोरा अमेरिका छ र युके छ भन्ने मान्छे देखिएको छ कि कस्तो हुन्छ रहेछ नि दाइ।
धेरै भयो 5,000 जना होला ल, 10,000 जना होला। होइन, त्यो त हुन्छ कि, तर त्यो अहिले चाहिँ उ छैन है।
तपाईँको जब पर्छ नि, जब काँध दिने मान्छे पर्दा पाउन्न नि दाइ, देखिएछ कि।
त्यो सब त्यो सबै फगत गफ हो क्या।
अँ।
अब अहिले उद्धवजीलाई चाहिँ ल म बिरामी नै हुने है, अब मलाई गाह्रो गाह्रो भयो भने उहाँ अमेरिका चल्दिनुहुन्छ क्या।
त्यो पैसाले अब तपाईँको हो नि दाइ, अब नर्सले सोध्नुपर्छ त तपाईँको मान्छे आउनु भएन।
होइन, उद्धवजीले होइन, अहिले उद्धव दाईले चाहनु हो भने नि अहिले चाहिँ ए बुढेसकालमा मलाई गाह्रो हो अब के बस्ने यतातिर भन्नुभयो भने नि अमेरिकाको सर्भिसमा पुरै अमेरिकाको इन्सुरेन्समा बस्नुहुन्छ कि उहाँ गएर।
त्यो त सजिलो हुनु
अनि के चाहियो त्योभन्दा यार।
सजिलो होला, तर त्यो भन्छ नि मान्छेहरूले, मलाई लागेको कुरो है शङ्कर दाइ है, मलाई लागेको कुरो।
ल, भन्नु भन्नु।
त्यही त नि, अब त्यो मेरो छोरो अमेरिका छ, मेरो छोरी बेलायत छ, मेरो युरोप छ, त्यो भनेर त्यो साथी बोलाउने त्यो जमाना गए कि मेरो दाइ।
मेरो एकजना क्लाइन्ट छन्, हेर्नु सुन्नुहोस् पहिला, अब म एउटा उदाहरण दिइहाल्छु। एकजना मेरो क्लाइन्ट थिए, तिनको चाहिँ भाइ चाहिँ अस्ट्रेलियामा गयो, वहीँ एक्सिडेन्ट भएर खप्पर के खप्पर खप्पर दुफाइल्यान्ड बनाएर झिकेर राखेको क्या बाहिर हस्पिटलमा। त्यहाँको मूल्यमा लगभग लगभग नेपाली मूल्यमा त्यहाँको उपचार चाहिँ लगभग 10 करोड जति खर्च भयो अरे क्या, 10 करोड। नेपालमा त त्यति पोर्टफोलियो भयो भने चाहिँ त अहिले हिरो भइहाल्छ होइन। 10 करोड खर्च गरेर त्यो पनि इन्सुरेन्सले बेहोऱ्यो क्या त्यहाँको। बाँचेर आयो, अहिले नेपालमै छन् चाहिँ फेरि फर्केर जाला भोलि। तर त्यो लेभलको चाहिँ सुविधा त्यो लेभलको भएपछि बुढेसकालमा पनि उतै चल्दै भइहाल्यो नि, किन यहाँ बस्नु पऱ्यो भने कि। कसलाई माया छ यार अहिले सिमानाको भने कि केपी ओलीलाई माया होला।
ए मर्ने बेलामा हरियो काँक्रो भने जस्तो कुरा नगर्नु न शङ्कर दाइ तपाईँ।
होइन, दुखी हुने भयो भने बच्चा बच्ची जान्छ नि, त्यहीँ जाने हो नि, किन भन्दा त हामीले नि खोजेको त्यही हो।
ए, होइन होइन दाइ, थाहा हुन्छ दाइ, जब पर्छ नि मान्छेलाई त्यतिखेर औषधि काम लाग्छ कि परिवार काम लाग्छ, बल्ल त्यतिखेर थाहा हुन्छ कि दाइ। जब मान्छेलाई पर्छ नि त्यतिखेर परिवार काम लाग्ने रहेछ कि औषधि काम लाग्ने रहेछ।
शङ्करजी, खै कस्तो ठिक छ?
अब्बै सङ्कट दाइ यार, के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, जवानीमा त्यो अरू कुराहरू गर्ने होइन नि, जवानीमा गर्ने कुराहरू अरू नै हुन् होइन। परिवारको कुरा गर्ने होइन बुढेसकालमा हो। रक्सी खाएको दाइ, रक्सी हानिदिएको दुई प्याक हानिदिएको,
रक्सी खाऊ कि के हो रे?
दुई प्याक हानिदियो दाइ।
आफ्नो आफ्नो अनि आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो विचार हो। ल ठिक छ, ठिक छ।
होइन, उमेरमा बिहे गर्नु चाहिँ जरुरी छ है। यो चाहिँ कुरा मैले चाहिँ धेरै ठाउँमा हेरेर भएको देखेको होइन। आफूले पनि मैले पनि 8-9 वर्ष ढिला गरेँ। 8-9 वर्ष ढिला गर्नाले 20 वर्षको उमेर भएपछि ट्याक्क बिहे गरिहाल्ने, अरू बाँकी कुरा हुँदै गर्छ कि चल्दै गर्छ। हाम्रो बाउले 16 वर्षमा 17 वर्षमा बिहे गरेर के बिग्रिएको थियो त नि बाबाहरूको। अहिले चाहिँ 38 वर्ष कुर्नु पनि के छ भने ट्याक्क बिहे गर्ने, आफ्नो कार्यक्रम सुरु गरिहाल्ने, काम अगाडि बढाइहाल्ने। त्यो दुइटै प्यारलली नै जान सक्छ कि कामहरू। एक प्याक चाहिँ थम्दिने अब एकछिनपछि। साथीहरू यार मन परेन उहाँहरूलाई गफ मन परेन, म चुप लागेँ ल। अरू अरू गफ गर्नु तपाईँहरू। साथीहरूलाई गफ नगरे मन नपरेपछि चाहिँ गफ गर्नु जरुरी हुँदैन होइन।
अनि लक्ष्मी दाई के छ? ओ लक्ष्मी दाई।
ठिक छ। कुरो के हो प्रभु? अनि बजार घट्दा पनि वाच लिस्टको कम्पनी किन उडेको त्यसरी, त्यत्रो क्यापिटल भएको कम्पनी पनि?
मेरो दाई अन्त माहौल छ नि त दाई, बजारमा माहौल आएको छ। खाना खाएर आइसकेँ मैले टन्नै। यसो हेर्दैछु के कस्तो छ आजको मार्केटमा भनेर यसो चार्टमा। ए ग्रुप स्रुप छैन कि मेरो यार।
5-5 हजार 10-10 हजार असुल सरे सौ भाइले भन्ने कुरा।
अनि ठोक्नु त ठोकिन्छ, अब तपाईँको माहौल भयो भने त ठोकिन्छ माहौल अब ठिकै छ।
ग्रुपबाट पो पैसा ट्रेड गरेर भन्दा नि ग्रुपबाट धेरै पैसा उठाएर त्यसरी चाहिँ धेरै कमाउने रहेछ अहिले चाहिँ केटा ट्रेडर गर्नेहरूले नि पुरै क्लासले नि हाम्रो त यस्तो नाफा उस्तो नाफा भन्ने, अनि ट्रेडिङ जुन नाफा भएको छ त्यही देखाउने, अनि त्यही देखाएर चाहिँ अनि मान्छेहरू जम्मा पार्ने, महिनामा 5,000 10,000 ट्याक्क पार्ने।
ए केही छैन, केही छैन मेरो शङ्कर दाई, केही पनि छैन।
ट्रेड गरेर भन्दा नि अहिले त मुर्गा जम्मा पारेर पैसा धेरै आउँछ भन्ने पो कुरा सुनेको छु मैले त। के हो कुरो ल भन्नु त पहिला।
खै होला तपाईँले बाहिरी बाहिरी त्यस्तो गरे होला शङ्कर दाई, मबाट त्यस्तो आएन दाई। मबाट त्यस्तो छैन मेरो दाई।
जम्मा पाऱ्यो भने त भ्याइहाल्ने रहेछ नि मान्छे। एक एक हजार महिना लियो भने 5 लाख आइगयो। अनि यहाँ ट्रेडिङमा चाहिँ लुतु लुतु लिएर आएर लस गर्ने, उतापट्टि चाहिँ अनि त्यो नाफा भएको चार्ट देखाइदिने, मान्छे जम्मा पार्ने, भुङ्ग्याउने, आफूले बेच्ने बेला भएको चाहिँ स्टकलाई लिएर टुङ्ग्याउने।
त्यो होला दाइ, त्यस्तो को कोले गर्ला दाइ होइन।
त्यो त स्टक त्यो इन्भेस्टमेन्ट कम्पनी भन्दा नि डेन्जर भएको छन् रे क्या अहिलेको चाहिँ त्यो पुरै त्यो टिकटकेहरू। जान त यिनीहरू सबैभन्दा पहिला जेल जालान् केटाहरू, तर मेन कुरा त्यो ट्रेडिङ गरेर भन्दा धेरै धेरै पैसा चाहिँ त्यसरी कमाउँछन् अरे केटाहरूले।
त्यो त होला उनीहरूको अब त्यस्तै होला दाइ, मेरो त्यस्तो हुँदैन।
10 15वटा भिडियो बनाइदिएपछि, जस्तो 10 20वटा भिडियो बनाएर 10 20वटा स्टक भनिदिएपछि त 100वटा स्टकमा त दुई तिनवटा त उडिहाल्छ नि। मैले फलानु डेटमा भनेको थिएँ नि भन्दै अनि च्याप्प समात्ने, त्यही कुरा लिएर ट्याक्क पैसा उठाइहाल्ने महिनामा 1000, 500, 200 हैसियत अनुसार। त्यो पनि फेरि कसैले त 10-10 हजार नि उठाएन भन्ने सुने।
होला दाइ, त्यो त मबाट त्यो त हुँदैन दाइ।
के लक्ष्मी दाई, यो कुरो साँचो हो कि झुटो हो? मैले के त्यत्तिकै बोले हो त, त्यत्तिकै गफ हो त लक्ष्मी दाई? भन्नुहोस् तपाईँ, आज जनता जान्न चाहन्छन्।
ल यसो तपाईँहरूलाई यसो राम्रो राम्रो देखेको स्टकहरू भन्नु त दाइहरू, म पनि यसो चार्टमा छु, यसो हेरौँ केलाउँ।
अनि मैले तपाईँलाई दुइटा दिएँ नि त, दुइटाको फेरि हेर्नु त चार्ट।
दिन दिनलाई मात्रै चाहिँ चार्ज दिन्छन् क्या स्टकहरू, हामीलाई त दिँदैन त एउटा ल्याएर एकचोटि नि एउटा स्टक। के हो यो?
यी बुढा पनि त्यो ग्रुप सुरुप चलाउँदै छैनन् कतै। दुईवटा स्टक त हामी भाइहरूलाई भतिजाहरूलाई दिए नि हुन्छ त यार।
दाइको चाहिँ हेर्नु पर्यो। तल त्यो बिएफसी पनि लेखेको रहेछ। ल पहिला हाम्रो लक्ष्मी दाईको हेरौँ न है। दामी स्टक छ दाईको पनि। तमुर त हेर्नु त दाई, अबै एक लट तपाईँको सेलिङ आएर फेरि राम्रो एरिया लेभलमा चाहिँ।
हाम्रो मिस्टर बुलसरले तमर तमर भनेर घाँटी सुक्यो बिचरा, औषधि खायो बुढाले, टन्सिल भएर तपाईँको चाहिँ एन्टिबायोटिक।
तमुर हेर्नुभएको छ लक्ष्मी दाई?
तिनले कसैले सुनेन, वास्तै गरेन।
मैले हेरिरहेको छु। मैले प्रभुलाई दुईवटा स्टक अन्डर भ्यालुड स्टक कुन छ भन्दाखेरि मैले त्यही दुईवटा स्टक हो होइन, तमर र जीबी।
ओ, दिनुभयो त्यो बल स्टक दिनुभयो। उम्।
जिबिएल र तमर पनि अन्डर भ्यालुड हो दाइ, त्यो अन्डर भ्यालुड चाहिँ होइन है दाइ, तपाईँ जे भने हिसाब लाग्यो त्यो स्टक राम्रा होला नि होइन, फन्डामेन्टल स्ट्रङ होला नि, तर तमर अन्डर भ्यालुड होइन।
होइन, हेर्ने हेर्ने कुरा विभिन्न एङ्गलहरू हुन्छ नि डिभिडेन्ड क्यापेसिटीको हिसाबले।
त्यो त अन्डर भ्यालुड त हुँदै होइन ल, जुन एङ्गलबाट हेऱ्यो नि दाइ।
तपाईँ त्योभन्दा धेरै डिभिडेन्ड दिने कुन छन् भन्नु त? त्यो 500 मुनि चाहिँ लगभग 18।
500को 500को स्टक 13 रुपियाँ कमाउने स्टक अन्डर भ्यालु हुन सक्दैन क्या दाइ। त्यो फन्डामेन्टल स्टक होला, राम्रो होला होइन।
500 मुनिको कम्पनी, 500 मुनि 20% डिभिडेन्ड क्यापेसिटी भएका कम्पनी खोजेर ल्याइदिनु त मलाई।
10-12% डिभिडेन्ड दिन सक्ने कम्पनीहरू तपाईँको 400 500को रेन्जमा त्यो ठिकै होला, राम्रा होला होइन, तर अन्डर भ्यालुड चाहिँ होइन है। अहिलेको मार्केटलाई हेर्दै गर्दाखेरि भोलि बुलमा जाँदै गर्दाखेरि तिनीहरू अन्डर भ्यालुड होला होइन, त्यो बेलाको स्टक हेर्दाखेरि त। तर अहिले त कहाँ अन्डर भ्यालुड हो त्यो दुइटा कम्पनी? त्योभन्दा त सिङ्गटी अन्डर भ्यालुड हो 300 रुपियाँको।
तर जिबिएल भन्नुभयो त है दाइले? जिबिएल भन्दा त सर्ट टर्ममा चाहिँ अलिकति मोमेन्टम खाने हो भने चाहिँ लक्ष्मी दाइ मैले स्टिल तमुरी नै देख्छु होइन। त्यो अब एडभर्टाइज गरेको होइन कि from my technical point of view भनेको हो। तमुर बेटर देख्छु। जिबिएल चाहिँ अहिले किनिहाल्नु पर्ने त्यस्तो प्राइस लेभलमा चाहिँ मैले देख्दिनँ दाइ। यसको लागि अब वेट गर्ने भनेको 475, अब 492मा छ, 475, 480 एकदम बेटर एरिया आउँछ ग्रिन भेन्चरको लागि। तर तमुर हेर्नुहुन्छ भने एकदम राम्रो मोमेन्टम स्टक, प्राइसले मोमेन्टम ग्र्याब गरेर जस्तो देखिन्छ। फ्रम ट्रेडिङ पर्सपेक्टिभ तमुर एकदम बेस्ट देखिन्छ दाइ।
स्टक हो भाइ, प्रफिट पनि कमाउने स्टक हो, नाफा पनि कमाएको स्टक हो, तमर राम्रो छ। उत्पादनको हिसाबले राम्रो छ क्या, बिजुली उत्पादन गरेर पैसा कमाउने स्टक राम्रो छ। 13-14 रुपियाँ इपिएस जोक होइन, आउँदैन होइन। भोलि फाइनल रिपोर्ट आउँदै गर्दाखेरि कति आउँछ, तर नाफा कमाएको स्टकहरू हो।
तमुर is the best. दामी देखेछ तमुर, तमुर बवाल देखेछ।
फन्डामेन्टली नै राम्रो छ।
ए तमर र जिबिएल सेम सेम पपी सेम हो के, उति नै छ।
होइन प्रभुको खातामा त होइन, प्रभुको यस्तो त मेरो खातामा भएर त्यो राम्रो भनेको होइन। दाईसँग त अस्ति पछिल्लो समयदेखि कुरा भएको नि लक्ष्मी दाईसँग। अनि पहेँलो कस्तो छ दाई? लक्ष्मी दाई पहेँलोलाई के भन्नुहुन्छ तपाईँले अहिले?
पहेँलो त बवाल छ, पहेँलो त नेप्सेकै सस्तो स्टक हो। पहेँलो भनेको नेप्सेमै सस्तो एकर्डिङ टु।
हो के दाई, हो एकदम हो के। Mid term, short term, long term पर्सपेक्टिभबाट चाहिँ मैले यो स्टक एकदम रिस्क कम भएको र रिवार्ड एकदम हाई भएको स्टक मैले यही नै देख्छु। एकदम बवाल छ टेक्निकल।
भएर मात्रै ग्लोबल आइएमई ब्याङ्क पनि ठिकै छ है, राम्रो छ ब्याङ्क।
ग्लोबल आइएमई, जिबिआइएमई
हाई क्याप छ, के गर्ने मर्नु, हाई क्याप भएपछि कमाइ हेर्नु न, हरेक वर्ष डिभिडेन्ड दिने कम्पनी हो कि।
के भन्नुभयो? ग्लोबल आइएमई।
5देखि 10% डिभिडेन्ड हरेक वर्ष आउँछ कि, 200 रुपियाँ कम्पनी भएर आउँदैन।
उहुँ।
200 काल दिँदैन।
होइन, त्यो अघि भर्खरै भनेको हामीले पहिलोको स्टकको दाँजोमा ग्लोबल आइएमई वाच लिस्टमै पर्दैन कि दाइ, टेक्निकल पोइन्ट अफ भ्यूबाट।
पुँजीको हिसाबले बढी छ, त्यही भएर सप्लाई आइरहन्छ होइन। तर कम्पनीले नाफाको हिसाबले, डिभिडेन्डको हिसाबले हेर्नु न, त्यो ग्लोबल के एसबिएलले जति त दिएको पनि होला।
हामी अब यस्तो हुन्छ त, अब त्यो कम्पनीको हिसाबले जाने भन्दा पनि अहिले अब क्यापिटल गेनको हिसाबबाट हेरौँ भन्ने कुरो हो।
लक्ष्मी दाईले क्यापिटल गेनको हिसाबले भन्दा पनि उहाँले हेर्ने भनेको चाहिँ फन्डामेन्टल पोइन्ट अफ भ्यूले है, त्यो क्यापिटल गेनमा पनि डिभिडेन्डलाई हेर्नु पर्यो।
इन the क्यापिटल गेन नै आउँछ क्या दाइ। हामी रिटेल ट्रेडिङ गरौँ या रिटेल इन्भेस्टमेन्ट गरौँ।
उहाँले अपीलाई किन अपीलाई फोकस गरिरहनु भएको छ भन्दा डिभिडेन्डको हिसाबले, नत्र अपी भन्दा कम कम्पनी, कम मूल्यको कम्पनी नि त्यही रेटको आसपासतिर छ कि।
त होइन, यस्तो हो नि त, कम्पेरिजनको हिसाबले कुरा गर्दै हो भने ग्लोबल आइएमई भन्दा त्यो ब्याङ्क is better. Compare पनि गरेर हेर्नु पर्यो नि त। अब यो माइक्रो फाइनेन्सको स्टकहरूको बारेमा सोध्नु भएको छ। अब यो टेक्निकल्ली यो इन्डेक्सको कुरा गर्छौँ भने होइन, micro finance totally it is in sideways के।
इन्डिया उसो नन लाइफ इन्सुरेन्सको चाहिँ चार्ट हेर्नु त एकचोटि पर्नु।
Non life.
एकचोटि तपाईँको चाहिँ एउटा ठाउँमा साइडवेज भयो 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 भयो, अनि त्यसमा चाहिँ फेरि एक स्टेप डाउन भएर साइडवेज भयो, अनि फेरि उछाल आयो।
हो, ओके। नन लाइफ के भन्नुभयो शङ्कर दाई?
पहिला एउटा चरणमा चाहिँ साइडवेज बस्यो बस्यो, एउटा रेन्जमा खेल्यो खेल्यो खेल्यो, अनि फेरि त्यो उसको आन्दोलन पछाडि चाहिँ एउटा रेन्जभन्दा तल हाम फाल्यो। हाम फालेपछि फेरि त्यही लाइनमा साइडवेज खेल्यो खेल्यो खेल्यो, अनि बल्ल अहिले उचालिन थालेको छ।
उम्, उम्।
अब कसरी देख्ने त्यसलाई? त्यसको चार्ट र एकचोटि कुलको चार्ट हेर्नुभन्दा एकेजेसिएलको चार्ट हेर्नु त एकचोटि, नन लाइफको चार्ट र एकेजेसिएलको, अनि कम्पेयर गरेर भन्नु त के छ त्यसको अवस्था।
अलिअलि अब स्टक इन्डेक्सलाई चाहिँ स्टक वाइज चाहिँ म कम्पेयर गर्दैन होइन, तर उहाँले भन्नुभएको अनुसार के देख्नुभएको you are in bull.
मैले भन्न खोजेको चाहिँ एउटा Stake एउटा एउटा समयमा चाहिँ साइडवेज बसेको कम्पनीहरू एक स्टेप डाउन भएर चाहिँ एकुमुलेसन हुन्छन् भने त्यो कम्पनीहरूले चाहिँ एकदम ठुलो उछाल लिन्छन् क्या। मैले भन्न खोजेको कुरा जोड्न खोजेको त्यति मात्रै हो।
एकदम Exactly exactly.
2 वर्ष 3 वर्षसम्म नन लाइफहरूले त्यो साइडवेज खेल्यो, त्यसमा फेरि डेढ दुई वर्ष फेरि एक स्टेप डाउन भएर 6-8 महिना चाहिँ साइडवेज खेलेपछि अनि बल्ल नन लाइफमा मुभ आएको छ। एकेजी सेलको पनि सेम सेम केस छ कि तल्लो मूल्यमा चाहिँ आएर फेरि एक स्टेप तल झरेर अनि फेरि साइडवेज खेलेर अनि बल्ल एक स्टेप उछाल आएको छ कि।
एकदम। साइडवेज तपाईँको नन लाइफमा त मोमेन्टम आइसक्यो है, अहिले केही रिट्रेसमेन्ट देखेको छ नन लाइफ इन्डेक्समा। अब इन्डेक्स वाइजै हेर्ने हो भने अब तपाईँहरूले अब फेरि यो ब्याङ्किङ भन्यो भने धेरैलाई रिस उठ्ला, कहिले बढ्छ भन्ने होइन, बढेको छ। ब्याङ्किङ इन्डेक्स हेर्नुहुन्छ भने बवाल देख्छु कि मैले।
यो छ महिना एक वर्ष पछाडि पनि बवालै देखिन्छ क्या ब्याङ्किङ।
होइन, अब 6 महिना, एक वर्ष, 2 महिना, 3 महिना भन्दा पनि from technical point of view
त्यो 3 वर्षदेखि बबाल देखेको स्टक हो, 3-4 वर्ष हो त्यसलाई बबाल देख्न थाल्यो हामीले होइन।
होइन, ब्याङ्किङ भनेको
लगभग लगभग त्यो अझ एक वर्ष जति बबालै देखिन्छ कि त्यो लाइफ इन्सुरेन्स र ब्याङ्किङ सेक्टर भनेको अझै एक डेढ वर्ष बबाल देखिन्छ, अनि त्योभन्दा पछाडि चाहिँ लास्टमा तिनीहरू चल्ने हुन्। अनि ती चलेर चाहिँ फाइनल भएपछि अनि बुल पनि सिद्धिन्छ।
तपाईँले जस्तै म एउटा शङ्कर दाईलाई सोध्छु, जस्तै मसँग अलिकति क्यास छ है, अब आउने समयमा म नन लाइफमा छिरौँ या ब्याङ्किङमा छिरौँ, तपाईँले कुन भन्नुहुन्छ?
छिर्छु, म लाइफमा छिर्छु, नन लाइफमा पनि छिर्न सक्छु म।
हुँ?
लाइफ र नन लाइफ दुइटैमा छिर्न सक्छु। ब्याङ्क भन्दा पनि म नन लाइफ र लाइफमा छिर्छु अझ बेसी।
होइन, सक्छु भन्दा पनि तपाईँले कुन सेक्टरमा चाहिँ रिस्क कम देख्नु भएको छ?
छिर्छु, सक्छु होइन क्या, छिर्छु म।
ठिक छ, दुइटै सेक्टरबाट किन
म त म त नन लाइफ र लाइफमै छिर्छु क्या, मेरो आफ्नो रिस्क कम हिसाबले।
यहीँ छिर्छु भनेर नजानु न, मसँग जम्मा 1 लाख रुपियाँ छ, म 50-50 हजार रुपियाँ हाल्छु स्याहार्नु।
50,000 म नन लाइफमा हालिदिन्छु, 50,000 रुपियाँ लाइफमा हालिदिन्छु कि म ब्याङ्कमा हाल्दिनँ।
ओके, त्यो डिफ्रेन्ट पार्ट भयो है। मेरो पार्टबाट कुरा गर्नु हो भने मिड टर्म पर्सपेक्टिभबाट with risk com go for banking.
Bank मैले लगभग लगभग 2-3 वर्ष पालेँ पनि होइन, ब्याङ्कलाई मैले हेरेँ पनि, ब्याङ्कको अध्ययन पनि गर्छु अलिअलि।
उहुँ,
तर म चाहिँ अहिलेसम्म नि त्यो उनी आएको छैन कि कन्फिडेन्टै आएको छैन। एक दिन बढ्यो भने तिन दिन घट्छ यार,
उहुँ, उहुँ,
कन्फिडेन्टै आउँदैन यार।
1000 भित्रको सोपान सोपान।
हुनु पऱ्यो नि त, दुई दिन बढेपछि एक दिन घट्नु चाहिँ नर्मल भयो होइन।
उम्,
दुई दिन बढ्ने, तिन दिन बढ्ने, एक दिन घट्ने नर्मल हो, तर एक दिन बढ्यो भने तिन दिन घट्ने चाहिँ नर्मल होइन कि।
उहुँ,
त्यही भएर म ब्याङ्किङ चाहिँ अहिले मसँग दुई सय एक लाख मात्रै भयो भने म 50,000 नन लाइफमा, 50,000 लाइफमा हालिदिन्छु।
उहुँ। त्यो भनेको जुन अनुसारले तपाईँले कुरा गर्नुभएको छ नि, त्यो एउटा नर्मल पर्सनले गर्ने हो कि if they are not sure 50% 50% हालिदिउँ ल let it be.
अरू मैले केही हाल्दिनँ। फेरि मलाई ब्याङ्किङको बारेमा थाहा छैन, इन्सुरेन्सको बारेमा थाहा छैन भन्ने होइन, मलाई सबै सेक्टरको बारेमा थाहा छ। मलाई टेक्निकल नराम्रो नलेज नहोला, कम होला होइन, तर मलाई सबैको नलेज चाहिँ छ क्या अलिअलि थोरै।
एउटा कुरा पनि छ के, मास्टर अफ समथिङ समथिङ के हो भन्छ, शङ्कर दाईलाई पनि ठ्याक्क याद भइहाल्यो, यत्तिकै जान्ने बुझ्ने मान्छे होइन। जुन अनुसारले भन्यो नि मलाई हरेक सेक्टरको बारेमा म नलेज थाहा छ भन्नुभयो नि शङ्कर दाईले, त्यो इङ्ग्लिसमा एउटा छ कि मास्टर अफ समथिङ के हो भनेर। 50% 50% यहाँ 50% 50%को कुरा गर्न आएको होइन।
तलास गर्ने भने ब्याङ्कको हालत त्योभन्दा पत्लो हुन्छ क्या खासमा।
हो, त्यही पत्रुर कम्पनीहरूले धेरै क्यापिटल गेन दिएको छ। अनि म पत्रुर खोज्ने कि राम्रो कम्पनी खोज्ने?
कस्तो खोज्ने त्यो तपाईँहरूको कुरा हो, म चाहिँ लगानीको हिसाबले म हेर्दिनँ मात्र भन्नु खोजेँ।
त्यो त तपाईँको हिसाबले होला नि त दाइ।
टेक्निकल मलाई थाहा छैन, म फेरि टेक्निकलको धरको चाहिँ अलिअलि दायाँ बायाँ हेर्छु होइन, तल र माथि देख्छु कहिलेकाहीँ
उहुँ,
अलिअलि हेर्छु म पनि, थोरै बहुत हेर्छु, धेरै त्यस्तो उल्का त होइन।
उहुँ,
भाइहरूले जस्तो धेरै नै एसएमसी नै चाहिँ मैले गरेको छैन, अलिअलि थोरै बहुत।
उहुँ। No, I'm not a SMC trader दाइ। I'm a price action.
अब अलिअलि अलिअलि चाहिँ मलाई पनि आउँछ होइन, प्राइस सेक्सनसम्म चाहिँ अलिअलि मलाई नै आउँछ, तर मैले त्यो लेभलले हेर्दै गर्दाखेरि चाहिँ एक दिन बढ्छ र तिन दिन घट्छ भने म त्यो स्टकलाई मन पराउँदिनँ कि।
त्यो त हो, अभियसली हो नि।
बुकली बजार छ हाम्रो, मान्ने हामीले साइडवाइजै मार्केट मान्ने भने पनि तिन दिन बढेर एक दिन घट्नु पर्थ्यो होला स्टकहरू होइन, तर चाहिँ एक दिन बढ्ने तिन दिन घट्ने त्यो त भएन।
उम्। त्यो त भएन नि। त्यो पनि हो। ल ठिक छ दाइहरू, हेरिरहेको छु मैले ब्याङ्किङ।
फेरि मैले ब्याङ्कमा पैसा नकमाएन होइन, सबैभन्दा बढी पैसा कमाएँ मैले ब्याङ्कमै हो अस्ति ताका एक सय 145-50को रेन्जमा चाहिँ प्रभु एनआइएमबी ब्याङ्कहरू किनेर 225-30को रेन्जमा बेचे हो। पहिला 290-300मा त बेचिएन, पछि आएर बेचे हो। ब्याङ्कमै पैसा कमायो, तर पनि मलाई अहिले त भरै लाग्दैन।
मलाई यहीँबाट चाहिँ मैले यहीँबाट चाहिँ दाइले गाह्रो नमान्नु होला होइन।
मह्म।
अलि हावै बोल्ने रहेछ कि दाइ। तपाईँलाई कसरी थाहा भयो चाहिँ मभन्दा धेरै तपाईँले कमाउनु भएको छ भनेर कसरी थाहा भयो?
मैले भाइले भन्दा बढी कमायो भने होइन, मैले प्रभुले भने होइन क्या, प्रभु ब्याङ्क र एनआइएमबी ब्याङ्क भने भाइ, फेरि अब कहाँ गएको तिमी?
ए।
प्रभु ब्याङ्क र एनआइएमबी ब्याङ्कमा किने भने क्या मैले, प्रभुको किने भने होइन, प्रभुले भन्दा बढी कमायो भने होइन।
ए। ल ल मेरो दाइ, सरी।
145, 60, 65, 55को रेन्जमा मैले प्रभु ब्याङ्क किनेको थिएँ, पछि बेचेँ 230-35को रेन्जमा भनेको। अब कहाँ पुग्यो फेरि भाइ, पुरा पर्सनल गइहाल्यो त अनि।
त्यही त नि, के क्या डेन्जर मान्छे रहेछ दाइले त सबै थाहा पाइदिनु भनेर खोजिरहेको। ल ठिकै छ दाइ, अहिले त्यस्तो कमाइ पनि भएको छैन, it's going good. अरू ओभरअल जस पुँजीलाई जोगाइएछ दाइ। Searching for some good stock, दाइहरूको कुरा सुन्ने हो, स्टकहरू लिने हो, बाइङ एन्ड सेलिङ आफ्नो छँदैछ। ल दाइहरू यसो कुरा।
हामी जोत्ने हो नि, गफ जोत्ने हो, अब अझै एक डेढ घन्टा जोत्छौँ हामी, अनि सोध्छौँ।
ए यो आएको। धेरै गफ जोत्ने अरे। ल ल दाइहरू सुन्छु म पनि।
सुन्नु बाबा चाहिँ हैरान भएछ, बुल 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 भन्दै थियो बुढा। आज दिउँसो घटेपछि भएछन् क्या बुढा। आज नन लाइफमा चाहिँ सबलाई आउन सक्छ भनेर बिहानै छलफल भएको थियो होइन, जस्तो भने त्यस्तै भयो, अर्को सेक्टरले सम्हालेन कि, त्यही मेन प्रब्लम नै यही भयो कि अहिलेको।
एउटा सेक्टरमा चाहिँ सप्लाई आएपछि अथवा चाहिँ करेक्सन आएपछि अर्को सेक्टरले सम्हालिदियो भने पो अनि मार्केट एज it is बस्छ त। अर्को सेक्टरले नसम्हालेपछि त गाह्रो हुन्छ। अरू ब्याङ्क भनेको अरू भाइले पर्सनल लिएछ, गाह्रो छ।
तर है दाइहरू, यो हाम्रो नेप्से इन्डेक्सले यही एरिया अफ लेभल कस्तो रेजिस्टेन्स लिएको ल्याइछ यार है। तपाईँले पनि हेर्नुभएको छ नि है यो।
एउटा ठुल्ठुला कम्पनी आउँछ, यो रेजिस्टेन्स सेसिस्टेन्स सबै जान्छ क्या। अब बढेर त यसै बढ्ने भएन, मार्केट ब्रेक गर्ने भएन। त्यो चाहिँ कन्फर्म हो है। त्यसले प्रि आइपिओ यति बेच्यो कि यति बेच्यो कि त्यसको घरमा भएको पैसै त्यही हो। त्यसको भर्खर सेयर बेचेको बेला थियो पैसो, त्यो होटेल फरेस्टिनको पैसा हो क्या त्यो घरमा आइपुग्यो।
त सक्ला होइन, तर अब म त अब त्यो थाहा हुन्न, तर अब यो
125 30 रुपियाँमा बेचेको थियो नि त त्यसले, फरेस्टिनको कम सेयर बेच्यो त्यसले प्रि आइपिओमा। आमै।
म पनि होटल फरेस्टिनमा सर्लक्क भएँ। सर्लक्क नपर्नु, 1080को एरिया अफ लेभल फेरि आउँछ। अब कहाँनिर सपोर्ट दिन्छ।
सरी है, दिपक खड्का चाहिँ हो है, फेरि भट्ट होइन, खड्का खड्का, दिपक खड्का। अर्को त्यसमा अर्को एउटा पार्टनर पनि छ, महेश तपाईँको श्रेष्ठ के के छन् तिनी, पिएचडी सर्टिफिकेट नक्कली किने डाक्टर छन् एकजना, पार्टनरमा तिनी पनि छन् है एसएफआइएनमा। ती टोलीहरूले मिलेर चाहिँ होटल फरेस्टिन चाहिँ खड्का है, भट्ट होइन, खड्का। मन्त्री पनि भयो नि त ती फटा। प्रि आइपीमा राम्रो पैसा जम्मा पारेको थिएँ, घरमा लिएर आएर मिचरहरूले बालिदियो, सिद्धियो के। नरहे बाँस नबजेका बाँसुरी भने जस्तो भयो। सेयर बेचे पनि पैसा पनि रहेन हातमा।
अनि यो अर्को कुरो रह्यो फाइनेन्सलाई कत्तिकै हेर्नुभएको छ अरे फाइनेन्समा। फेरि अब मैले भने अब यो टेक्निकल कुराहरू फेरि मन नपर्ने होला दाइ होइन। यो एरिया अफ लेभलमा यस्तो खतरा तपाईँको reversal sign of pattern create गरेको छ। तपाईँको लगभग 4000को हाई बनाइसकेपछि फाइनेन्स जुन करेक्सन आयो नि, अहिले 2200 2250को हाराहारीमा हेर्नुहुन्छ भने यस्तो राम्रो reversal sign of structure create गरेको मैले देख्छु कि कतै फाइनेन्समा पनि एउटा यदि नेप्से इन्डेक्सले यो 2790 2780को हर्डललाई ब्रेकआउट गरेर 2800 माथि बस्न थाल्छ भने कता फाइनेन्समा पनि एउटा राम्रो र्याली आउने त होइन जस्तो लाग्छ कि मलाई। के भन्नुहुन्छ तपाईँहरूले? हेर्नु न है। सो टेक्निकलको कुन प्याटर्न क्रिएट गरेको छ फाइनेन्सले भनेर सोध्नुहुन्छ भने विकली टाइम फ्रेममा गएर हेर्नुहोस्, तपाईँहरूले मजाले inverse head and shoulder pattern भेट्नुहुन्छ है, जुन चाहिँ हाम्रो बजारमा धेरै जस्तो इन्डेक्स या इन्डिभिजुअल स्टकहरूमा देखिन्छ कि यस्तो प्याटर्नले काम गरेको पनि देखिन्छ। फाइनेन्समा हेर्नु न।
कम नै छ होइन। अब त्यो टेक्निकल्ली जाने कुराहरू आफ्नो ठाउँमा रह्यो।
हजुर अँ। होइन, यसको स्टकहरूमा पनि दाइ अब जस्तै अघि नै बिएफसीको।
ब्याङ्क ब्याङ्कै हालत छ क्या तिनीहरूको पनि खासमा।
उहुँ, उहुँ,
त्यो डेभलपमेन्टको नै होइन क्या, ब्याङ्कै हालत छ तिनीहरूको पनि। त्यो देखाउने चाहिँ एउटा अर्को हुने अर्को छ कथाहरू होइन।
उम्, उम्,
फन्डामेन्टलले सपोर्ट नगरेको स्टकहरू चाहिँ माथि लिएर गएर पनि खासै बेच्न सकिन्न कि गाह्रो हुन्छ।
उम्।
फन्डामेन्टलले सपोर्ट गरेका स्टकहरू चाहिँ माथि लिएर गयो भने अड्याउन सजिलो हुन्छ कि, जस्तो एनएफएसलाई।
हामी अब दुई चार हजार किता किन् दुई चार हजार किता किन्ने मान्छेलाई के को गाह्रो हो दाइ।
एकछिन एकछिन, ठिक छ ठिक छ, ओके। मान्छेहरू त बोके बोके गर्छन् नि त। एनएफएसलाई लिएर 2500 2600मा लिएर गए अड्याउन सकेनन्।
उम्, उम्,
सिआइडिसीलाई माथि लिएर गए अड्याउन सके, किन भन्दा दुइटाको कारण छ कि रिजन छ। त्यो दुइटाको रिजन फरक भएको कारणले मात्रै हो कि जसको अलिअलि फन्डामेन्टल पनि छ माथि अड्याउन सकिन्छ होइन।
उम्। तर हामी 2-4 हजार किता किनेर अब तपाईँको अलिकति प्रफिट बुक गरेर निस्किने होला चाहिँ खासै केही ठुलो कुरो होइन सर।
कोही त किन्न हो, कोही त 7 दिन किन्ने बस्ने प्रभु भाइहरू जस्ता हुन्छन् क्या, 3 दिन 4 दिन बस्ने कोही मान्छेहरू एकचोटि किनेपछि किने किनै गरिदिने हुन्छन् क्या, छोडिदिए छोड्दै गरिदिने। त्यस्ता मान्छेहरू फेरि माथि नै परिदिन्छन् क्या, फेरि
पर्छन् दाइ।
माथि परिदिन्छन् अनि बोक्दै बोक्दै गर्छन्।
त्यो त बर्बाद हुन्छ नि त। प्रभु ब्रो, बिएफसी को टेक्निकल हेरिदिउँ न। अँ, मैले त्यही हेरिरहेको छु यार, बेस्ट फाइनेन्सको हो। ओके, तपाईँको इन्डेक्स पनि मैले अघि भनिहालेँ, फाइनेन्स इन्डेक्स कस्तो राम्रो देखेको छ होइन यो एरिया लेभलमा। बेस्ट फाइनेन्स लुक्स गुड, सेलिङको त कुरै भएन। विकली टाइम फ्रेमको क्यान्डल हेर्नुहुन्छ, 450को लेभलमा यस्तो मजाले सपोर्ट बनाएको बसेको छ विथ यस्तो राम्रो क्यान्डलले है। That means by best finance, यदि फाइनेन्स इन्डेक्सले अपवर्ड मुभमेन्ट दिन्छ भने बेस्ट फाइनेन्स 550 560को फर्स्ट टार्गेट लिन मिल्छ, 550 560को। अहिले 477 छ। ओके, सो र्याली आइहाल्यो भने एउटा क्विक इन्ट्री क्विक एक्जिटको लागि बेस्ट फाइनेन्स पनि एकदम राम्रो देखेको छ। कहीँ कतै लिनुहुन्छ नि मजाले होल्ड गर्नु। अनि यो बेस्ट फाइनेन्स अनि अर्को यो एउटा छ कि फाइनेन्सकै स्टकको कुरा गर्ने भयो भने तपाईँले हेर्नुभएको छ होला गुह्येश्वरी मर्चेन्ट फाइनेन्स। यस्तो खाले टेक्निकल चार्ट प्याटर्न प्राइस एक्सनहरू एकदम रेयर बन्छ कि मार्केटमा, जुन चाहिँ मैले गुह्येश्वरी मर्चेन्ट फाइनेन्समा देखेको छु। बेस्ट फाइनेन्स भन्दा पनि अलिकता अगाडि जाने स्टक गुह्येश्वरी मर्चेन्ट फाइनेन्स पनि तपाईँले हेर्नु, good stock to watch out at this good level, राम्रो एरिया अफ लेभलमा छ। सिएफसिएल सेन्ट्रल फाइनेन्स नचलेको भए फाइनेन्स चल्ने थिएन। के छ त सिएफसिएल? अन्त
अगाडि नन लाइफ कम्पनीहरू किन्नुहोस् है। अब चाहिँ 40-50%को चाहिँ गेन कुनै पनि बेला दिन सक्छन् है। एकदमै धेरै करेक्सन भयो, जुन करेक्सन हुन नपर्ने चिज नै भयो भन्दाखेरि साथीहरूले यहाँ गिल्ला गरे, नन लाइफ बढेका रहेछस् फसिछस् भने हेर्नुहोस्। तर अब अहिले बढेपछि सबैको आँखामा चाहिँ त्यो नन लाइफ कम्पनीहरू गयो, किनेले किने होला न होइन सस्तामा पनि।
ल, अघि नै एकछिन है, म एउटा सरले के भन्नुहुन्छ भने सिएफसिएल नचलेको भए फाइनेन्स सेक्टर एक्ज्याक्टली सिएफसीले लिएर जाला जस्तो देखिएछ। Central finance good stock breakout छ, फाइनेन्स इन्डेक्स सपोर्टबाट उठिरहेको छ। सेन्ट्रल फाइनेन्स हेर्नुहुन्छ भने 600को मेजर एरिया अफ रेजिस्टेन्सलाई ब्रेकआउट गरिसकेको छ विथ गुड भोल्युम। हेर्नु त दाइहरू, एकछिन एकछिन तपाईँहरूले पनि हेर्नुहोस् त यसो के बुझिन्छ।
इन्डेक्स सपोर्टबाट पोजिटिभ क्यान्डल लिएर माथि बढ्न खोजिराखेको छ। सेन्ट्रल फाइनेन्सले पछिल्लो समयको मेजर एरिया अफ रेजिस्टेन्सलाई ब्रेकआउट गरिसकेको छ। कस्तो राम्रो स्टकको नाम गर्नुभयो। अघि नै मैले गुहेश्वरी मर्चेन्ट फाइनेन्स भनेको थिएँ नि, त्योभन्दा त यो ए फ्यान्टास्टिक, यस्तो बवाल स्टक छ है Central Finance। Short term mid term पर्सपेक्टिभबाट is good stock to watch out. 2 जुनको कारोबारको दिनमा जुन भोल्युमले हाई क्रिएट गरेको छ नि, त्यो हाईलाई आजको क्यान्डलले हेर्नुहुन्छ भने टोटल्ली ब्रेकआउट गरेको छ। सिएफसिएल सेलिङको त अब कुरै भएन, ठिक छ, मजाले। फर्स्ट एन्ड फरमोस्ट टार्गेट पछिल्लो समयको हाई 800। सिएफसिएल नि हेर्नु, गुडविल फाइनेन्स पनि हेरौँ न के छ, तर फाइनेन्स इन्डेक्स चाहिँ एकदम हेर्नुपर्छ गाइस। गुडविल फाइनेन्सको प्राइस एक्सन त्यस्तो क्लियर चाहिँ देखेको छैन, ओभरअल 600 को सपोर्ट लिएर बसेको छ। धेरै जस्तो स्टकको विकली टाइम फ्रेममा अब यो फाइनेन्स इन्डेक्स सेक्टरको धेरै जस्तो इन्डिभिजुअल स्टकको तपाईँहरूले विकली टाइम फ्रेममा गएर चार्ट प्याटर्न हेर्नुहुन्छ भने every stock is creating inverse head and shoulder, जुन चाहिँ गुडविल फाइनेन्सले पनि क्रिएट गरेको छ। दाइहरू झ्याउलायो भने भन्नु है म।
मारी प्रभु नाति के छ हो हल्लीचल्ली कस्तो हेड एन्ड सोल्डर हो त्यो? पुरै एक रुपियाँ वाला नहुने वाला कि कस्तो?
होइन दाइ,
सिङ्गटीको हेरौँ न हो।
यस्तो विकली टाइम फ्रेममा लामो समयको चार्टमा यस्तो खाले फर्मेसन आउँछ भने त्यो अब हामी ट्रेडरहरूको पोइन्ट अफ भ्यूबाट के भन्छौँ भने ब्रेड एन्ड बटर सेटअप भन्छौँ कि दाइ। 80-90% सक्सेस हुने सेटअपहरू हो कि दाइ यो। हेरौँ के हुन्छ, 80-90%, 10% त छँदैछ रिस्कमा। सिङ्गटीको हेरौँ, एसएचसिएल होइन,
मारी हो नाति, एसएचएल के छ त्यो? कहिले उड्ला त नाति?
सिङ्गटी कहिले उड्ला त? अब विकलीमा यसको पनि लगभग एकेजिसिएलको जस्तो फर्मेसन देखिएछ है। अब कहिले उड्ला त? अब यसलाई पाण्डे दाई एकदम क्लियरली।
मारी नाति, अनि यसको ह्यान्डल बनाएर उड्ला कि डाइरेक्टै पुरै त्यो बोटको जसरी उड्ला?
ओके, अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यदि यो आउने समयमा 360 370 को एरिया अफ जोन माथि गएर बस्छ भने एकेजिसिएल जस्तै एउटा राम्रो अपवर्ड मुभमेन्ट 600 सम्मको we can expect double हुने चान्सेस एकदम हाई छ। यदि 360 370 को एरिया अफ लेभल यो जोन, अब एकदम एक्ज्याक्टली भन्दाखेरि मैले भनिहालेँ 375 380 माथिको प्राइस लेभल माथि गएर यसको प्राइस बस्छ भने we can expect 600 plus।
सक्दैन है।
हजुर।
सिङ्गटीमा 600 गएर डबल हुन सक्दैन, किनभने यो प्रोजेक्ट डुब्दैन, नडुब्ने प्रोजेक्ट डबल हुँदैन है।
होइन, अब यस्तो हो, अब त्यो
कम्पनी त्यो डुब्ने खालको कम्पनीमा डबल हुने हुन् होइन, अरू सिङ्गल नडुब्ने खालको कम्पनीहरू डबल हुन्छन् भन्ने म चाहिँ लाग्दैन है फेरि। I object
एकेजिसिएल पनि 250 200 300मा हुँदाखेरि चाहिँ यस्तो भन्ने मान्छे धेरै देखेको थिएँ मैले।
अब्जेक्ट जलाएँ है मैले, यो त डुब्छ नै, त्यो त डुब्ने हो, त्यसमा त डाउट छैन, तर यो सिङ्गटी डुब्दैन, यसो 600 पनि जाएन।
डुब्ने कम्पनी नै बढ्नु हो क्या शङ्कर दाई, शङ्कर दाई डुब्ने कम्पनी नि स्टक मार्केटमा बढ्ने।
त्यो होइन, त्यही त, त्यो त्यही भएर सिङ्गटी चाहिँ नि त्यो डुब्नेवाला नै होइन, त्यो कम्पनी डबल पनि हुँदैन र।
यो कुरा चाहिँ मैले लेखेर राखेँ ल।
ओके, अब दाइले कुन लजिकबाट दिनुभएको छ है, म टेक्निकल पोइन्ट अफ भ्यूबाट लजिक दिन्छु। तपाईँहरूले विकली टाइम फ्रेमको चार्टमा गएर हेर्नुहुन्छ भने है, शङ्कर दाइले कुन बेसमा बसेर चाहिँ यो डबल हुँदैन? I don't know.
हुँदैन, जो कम्पनी फन्डामेन्टली राम्रो छ, स्ट्रङ छ, त्यो कम्पनी डबल हुँदैन।
एकेजिसिएल 250मा हुँदाखेरि के राम्रो देख्नुभएको थियो?
त्यो राम्रो होइन क्या, त्यो डबल डुब्ने कम्पनी भयो भने डबल हुन्छ क्या। के सिङ्गटी डुबाउन सकिन्छ त अहिले हामीले? सिङ्गटी जस्तो कम्पनीलाई हामी डबल डुबाउन सक्छौँ त कम्पनीलाई?
तपाईँको डुब्ने कम्पनी किन लिस्ट गर्नुभएको त नि नेप्सेमा? नेप्सेले किन लिस्ट गर्छ त?
त्यही त, त्यस्तै कम्पनीहरूलाई चाहिँ तपाईँको डुब्नुभन्दा बरु पैसालाई डबल बनाएर निकाल्नु भन्ने खेलाडीहरूको चाहना हुन्छ होइन सेयरमा। अब डुब्ने बेला चाहिँ निकाल्ने पैसा एक्जिट गर्ने भन्ने प्लान हुन्छ क्या।
मेरो
नडुब्नेमा चाहिँ छोडिदियो नि त 2-4 वर्ष 5 वर्ष भन्ने हुन्छ। जो प्रोजेक्ट 2-4 वर्षमा डुब्नेवाला छ, अब पैसा निकाल्नु पर्नेवाला छ, त्यसमा चाहिँ निक्ल्यौँ न त अब अलिक बढाइ चढाइ गर्ने भन्ने खालको चाहिँ चाहना हुन्छ कि खेलाडी साथीहरूको।
हो, हो। अब त्यो कस्तो चाहना भएको मान्छेले स्टक किन्दैछ कुन प्राइसमा भन्ने कुरो हो। अब म यस्तो चाहना भएको मान्छेहरूको चाहिँ म समातेर बस्ने होइन, जस्ट आफ्नो प्राइस लेभल आफ्नो टार्गेटमा पुग्छ, बेच्ने निस्किने, सक्यो, फिनिस। डुबोस् उँधो लाओस्, I don't care.
हाम्रो नेक्स्ट स्क्रिप्टमा जाउँ त सोना पुरै सुन।
सोना यो स्टकले त मलाई एक दुईवटा ट्रेडले चाहिँ राम्रै गरेको थियो पछिल्लो समय। अब दाइ यो सोनामा चाहिँ मैले त्यस्तो क्लियर एउटा प्राइस एक्सन देखेको छैन। तपाईँहरूले पनि हेर्नुहुन्छ भने यो 500को लेभल पछिल्लो समय लामो समयदेखि रेजिस्टेन्स क्रिएट गरेछ, सप्लाइङ लेभल आइरहेको छ कि 500 है। दाइहरूले हेर्नुहुन्छ भने दाइ मलाई त शिवम त यस्तो वाउ लाग्छ यार है। शिवम है। र आजको र हिजोको तपाईँहरू डेली टाइम फ्रेममा जानुहुन्छ भने म तपाईँहरूलाई
सोनाको प्याटर्न चाहिँ अहिले कस्तो खालको हो भने नि, यो यसलाई भन्छ स्नेक प्याटर्न। जब स्नेक ठडिँदा नाग ठडिँदा कत्रो हुन्छ ठडिँदाखेरि।
अनि ठिक छ दाइ। अय्या त्यो त हो दाइ, तर सोनामा त्यही त भने दाइ, अब यो 500को लेभल चाहिँ खुड्किलो छ दाइ त्यसमा सोनामा, अब ठिकै छ अरू त।
मारी नाति, हाम्रो स्टक मार्केटमा नि सोनाको जस्तो प्याटर्न कुनै पनि स्क्रिप्टमा कहिले पनि भेटिँदैन।
स्नेक म्याटर होइन हो दाइ, ठिक छ ठिक छ दाइ। होइन सोनामा मैले त्यो मन्थलीबाट हेर्दा पनि नेगेटिभै देख्छु है, विकलीबाट हेर्दा पनि 500को रेजिस्टेन्स लिँदैछ है, नम्बर अफ नेगेटिभ सिनेरियोको क्यान्डल क्रिएट गरेको छ। हेर दाइ यसमा म त्यस्तो पोजिटिभ भएन मेरो प्राइस सेक्सनबाट दाइ।
होइन नाति, ट्रेड गर्नलाई त कहाँ मिल्छ त, पुरै साइडवेज लगभग 50देखि 60 रुपियाँमा खेलिरहने स्टकमा त ट्रेड गर्न मिलेन नि। घटीमा पनि 150 200 त पुग्नु पर्यो नि ट्रेडै गरिसकेपछि।
अनि पाउनु पर्यो। अनि यसले कस्तो नि गर्यो भन्दाखेरि पाँडे दाइ, यो तपाईँले जुन साइडवेज 500को रेजिस्टेन्स लिएर जुन साइडवेज हेर्नुभएको छ नि, पछिल्लो समय एकचोटि यसले 500को ब्रेकआउट गरेर 600सम्म नि पुगेको, एकचोटि गएको हो कि 600, 640, 30, 40 कति गएको, तर 600 दिउँ अहिले है। 500को area of level last time यसले ब्रेकआउट गरेपछि 600 आसपासको हाई बनाइसकेपछि फेरि करेक्सन आएपछि फेरि 500को लेभललाई रेजिस्टेन्स लिँदैछ कि त। अब यस्तो खाले प्राइस एक्सन बनाइँदाखेरि चाहिँ अलिकता गाह्रो गाह्रो देखिन्छ क्या दाइ। एकचोटि 600को हाई बनाउने, फेरि 600को हाई बनाइसकेपछि फेरि 500को पछिल्लो समयको रेजिस्टेन्सलाई रेजिस्टेन्स दिँदै आयो भने अलिकता नेगेटिभ सिनेरियोको प्राइस एक्सन बने जस्तो देखिन्छ मेरो पोइन्ट अफ भ्यूबाट है दाइ। अब त्यो ठिकै छ।
ल दाइहरू, अब मैले यो बन्द गरेँ, म एकछिन हेर्छु दाइहरूको कुरा सुन्छु, बोरिङ भयो जस्तो लाग्यो दाइहरू।
ल ल ल ल, म पनि यही एरिया अफ लेभलबाट चाहिँ निदाउन लागेँ होइन, सुत्न लागेँ होइन। यही पोइन्ट अफ लेभलबाट चाहिँ म निदाउने विचार गरेँ, अब सुत्ने विचार गरेँ। के छ, सुत्नै त होला नि अब। लक्ष्मी दाई फिनिस भइहाले, अरू भाइको टेक्निकल नै सुनिहाल्यो।
मारी लक्ष्मी गुरु गलायो त, बजारले गलायो त।
पाँडेमा त्यो चाँदी बेचेर, चाँदी नै होइन त्यो तामा बेचेर आएको पैसा पनि गइसक्यो कि हो पाँडेबाको। के छ है पाँडेबा?
कपरको पैसा त उता तेलले लगो नि।
तेलमा पनि गर्ने हो? ए पाँडेबा पनि केही नछोड्ने रहेछ बिचरा, केही नछोड्ने यार छन्।
जाने जाने अब यो स्टक मार्केटमा यस्तै हो कि अब चाहिँ कहिले जान्छ कहिले आउँछ। तर अब यो भने हाम्रो नेप्सेको मार्केट।
तपाईँ नाम पाँडेबा भन्दा नि जुवाडे बा राख्नुपर्ने भयो यार, सबैतिर जुवा हानिदिने रहेछ बुढाले। अनि यो हाम्रो चाहिँ लोभको भाँडो हो कि यो जे भने पनि भरिँदै भरिँदैन कहिले।
मैले यस्तो हो क्या शङ्करजी, अब आफ्नो बुद्धिले भ्याएसम्म आफूले जानेको त हान्नै पर्यो नि यार, नकमाउन आफ्नो ठाउँमा।
त्यो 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 एलन मस्क भन्नेको 865 कि 50 बिलियन डलरको सम्पत्ति पुग्यो अरे भनेको नेपाली मूल्यमा 1200 खर्ब, नेपाली मूल्यमा 1200 खर्ब भनौँ न, नेपाली मूल्यमा चाहिँ ट्रिलियन भनौँ न।
म शङ्कर दाइलाई एउटा सानो क्वेसन सोधेर गइहालेँ त है, हामीले नेपाली स्टक मार्केटको बारेको स्टक हो।
सोधौँ सोधौँ सोधौँ, लोभको भाँडो भरिँदैन।
तपाईँले अब भ्यालुको कुरा गर्नु हो त दाइलाई म तपाईँको सेन्सबाट सोधेँ दाइ, चिलिमी हाइड्रो पावर अहिले करेन्ट प्राइस 500 छ, यो अन्डर भ्यालुड हो कि ओभर भ्यालुड शङ्कर दाइको जबको?
होइन, अब कुन पर्सपेक्टिभबाट हेर्ने? कमाइको हिसाबले हेर्ने हो भने अहिले मान्न मिल्दैन। इन्भेस्टमेन्टको हिसाबले हेर्ने राम्रो कम्पनी हो, किन भन्दा तिन चारवटा कम्पनी मेजर मेजर होल्डिङ गरेको छ होइन। लगानीको लागि लामो टर्मको लागि हेर्नुहुन्छ भने राम्रो छ अहिले। कमाइको हिसाबले हेर्नुहुन्छ भने जुन जुन प्रोजेक्टमा लगानी गरेको छ त्यसले कमाइ दिइरहेको छैन भनेपछि जहाँ लगानी गरेको छ त्यहाँबाट कमाइ भएन भने के बाँड्ने हो त नि फेरि? हामीले सेयर बजारमा लगानी गर्छौँ, हामीलाई सेयर बजारले नै रिटर्न दिएन भने हामी कहाँबाट भरपाई गर्छौँ त पैसा? त्यो हो कि कथा चाहिँ। चिलिमे कम्पनी नराम्रो होइन, राम्रो छ फन्डामेन्टली, तर उसको तिन चारवटा लगानी मध्येमा तिनै चारवटै लगानी चाहिँ अहिले उठ्नेवाला अथवा चाहिँ कमाइ गर्नेवाला छैनन् कि। लगानीको हिसाबले हेर्ने भनेर लङ टर्मलाई हेर्ने भने चिलिमे कम्पनी बेस्ट छ। फेरि चिलिमे जस्ता धेरै कम्पनी छन् जसले चाहिँ तिन वा तिनभन्दा बढी कम्पनीमा लगानी गरेका छन्। हामीले पाँडेबाकै सिङ्गटी नै तपाईँको दुई तिनवटा कम्पनीमा राम्रो लगानी गरेको कम्पनी हो। त्यस्ता कम्पनी हाइड्रो पावरमा धेरै छन् क्या, जसले चाहिँ आफ्नो पुँजी बराबर अथवा पुँजीभन्दा बढी अथवा पुँजीको छेउछाउमा लगानी गरेर धेरैवटा कम्पनी छन्। उदाहरण चाहिए म अर्को दिन दिउँला लेखेर, कसले कति कति पर्सेन्टको दरले। त्यो भएर अन्डर भ्यालु र ओभर भ्यालु भन्ने चाहिँ कमाइको हिसाबले हेर्ने चिज हो होइन। त्यहाँ धेरैवटा पर्सपेक्टिभ हेरिन्छ त्यहाँबाट, पिई रेसियोदेखि लिएर इपिएसदेखि लिएर त्यसको बुक भ्यालुदेखि लिएर बुक टु प्राइस रेसियोदेखि लिएर धेरै चिज हेरिन्छ कि अन्डर भ्यालु हेर्दाखेरि। त्यसमा टेक्निकल पोइन्टमा चाहिँ 52को लोमा आयो, त्यही भएर अन्डर भ्यालु भनिँदैन क्या। अन्डर भ्यालु भनेको चाहिँ त्यसको परिभाषा छुट्टै छ। त्यो 52को लोमा आउने, 52को चाहिँ हाईमा जाने, त्यो चाहिँ अन्डर भ्यालुको परिभाषा होइन, त्यो फरक परिभाषा हो। कम्पनीको पिई रेसियो कति हुने, तपाईँको चाहिँ इपिएस कति हुने, अथवा चाहिँ तपाईँको book value book to price ratio कति हुने, कम्पनीको ग्रोथ कति हुने, त्यसको डिभिडेन्ड क्यापासिटी कति हुने र डिभिडेन्ड कसरी दिने भन्ने कुराले चाहिँ डिटरमाइन हुन्छ कम्पनीहरूको मूल्य होइन। अब अहिले हाम्रो मार्केटमा जुवा चलिरहेको छ, जुवा हान्दै गर्दाखेरि त अब त्यो अरू बाँकी रहेको कुरै छोडिदिउँ होइन, अरू एस्पेक्ट हेर्नै परेन।
होइन होला नि दाइ,
धन्यवाद।
कम्पनीको प्राइस कम्पनीको फन्डामेन्टली डिटरमाइन हुन्छ जस्तो लाग्दैन दाइ, मार्केटको सप्लाई एन्ड डिमान्ड।
केले डिटरमाइन हुन्छ त? त्यो इन्डियामा एमआरएफ टायरको प्राइस चाहिँ किन डिटरमाइन भएको 73,000?
हो सुन्नु दाइ, डिमान्ड एन्ड सप्लाईले डिटरमाइन हुन्छ।
त्यो 73,000 चाहिँ एमआरएफ टायरको प्राइस किन डिटरमाइन भएको?
तपाईँको फन्डामेन्टली कसरी डिटरमाइन हुन्छ प्राइस?
नेपालमा युएनएल होइन, नेपालमा युएनएलको प्राइस चाहिँ 47,000 किन डिटरमाइन भएको?
त्यो किताबी रूपमा त्यो कपीमा हुन्छ क्या। त्यतातिर नजानु न मेरो दाइ, मैले भनेको कुरा त त्यो तपाईँको कपीमा त्यो हिसाबी रूपमा आउला दाइ, तर एक्चुअल मार्केटमा प्राइस डिटरमाइन भनेको डिमान्ड एन्ड सप्लाईले हो क्या।
होइन, युएनएलको प्राइस चाहिँ 47,000 किन भएको होइन? त्यो हाम्रो बिएनटीको प्राइस 12,000 किन भएको होइन?
Because of demand and supply. कस्तो त्यही त हो।
जे पायो।
भनेपछि तपाईँको लुब्रिकेन्ट तपाईँको कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार ये।
एउटा दुइटा कम्पनीमा चाहिँ त्यो डिमान्ड थोरै किता भएको कारणले बढी हो भन्दैमा चाहिँ जे पनि हुन्छ त नि।
तपाईँको कसरी फन्डामेन्टलले होइन होला दाइ। नाइन। मलाई चाहिँ त्यो लागेन है शङ्कर दाइ, ल ठिकै छ।
जे पायो त्यो। ल टेक्निकल त्यो सप्लाई कम भएको मात्रै कारणले हो त युएनएलको प्राइस माथि 47,000मा टिकिरहेको होइन नि यार।
ल
1800% डिभिडेन्ड दिन्छ कम्पनीको चाहिँ 100 रुपियाँ लगानी गरेर 100को भ्यालुमा लगानी गरेर मान्छेले 1800 पाउँछन् एक दिन एक वर्षको।
तर मलाई लाग्ने चाहिँ डिमान्ड एन्ड सप्लाईले जस्तो लाउँछ यता प्राइस।
त्यो त नर्मल, त्यो एउटा कुरा मात्रै हेर्ने मान्छे त त्यही लाग्छ कि म नि हेर्छु कि टेक्निकल अलिअलि हेर्दिनँ भन्ने होइन। प्राइसलाई त धेरै कुराले डिटरमाइन गर्छ नि यार। त्यस्तो चाहिँ त्यो डिमान्ड एन्ड सप्लाईले मात्रै चाहिँ नि गर्ने भनेको चाहिँ एनएफएस जस्ता कम्पनी हो, 2600मा नि जान्छन्, 500मा नि आउँछन्।
राम। 305 इपिएस। राम राम राम।
के